तपाईहरू सबैजना यहाँ जति आज यो भवनभित्र हुनुहुन्छ, अनलाइनबाट हेर्नुहुन्छ, हामी सबै आशिषित छौँ। आमेन। हुन्छ, म आज वचनको सेवकाईमा लगत्तै लिएर जान चाहन्छु। सधैँ झैँ आज पनि परमेश्वर तपाईसँग बोल्न चाहनुहुन्छ। आमेन। कतिजना सुन्न चाहनुहुन्छ? हालेलुया। आज परमेश्वर तपाईसँग व्यक्तिगत रूपमा बोल्नुहुनेछ है। परमेश्वरले हरेक हप्ता आफ्नो वचनद्वारा हामीसँग बोल्नुहुन्छ अनि त्यो वचनको बिउ चाहिँ परमेश्वरले जहिले पनि हाम्रो हृदयमा रोप्न चाहनुहुन्छ प्रियहरू। अनि त्यो वचन चाहिँ के हो? बिउ भन्नुहोस् त, बिउ हो। अनि त्यो वचन चाहिँ यति शक्तिशाली हुन्छ, हरेक हप्ता प्रोफेटिक अगमवाणी वचन जब बोलिँदै गर्दाखेरि जब हामी सुन्छौँ, रिसिभ गर्छौँ, लिन्छौँ, अनि त्यो वचनले हाम्रो जीवनमा काम गर्न सुरु गर्दछ। हालेलुया। अनि त्यो वचनको बिउभित्र के हुन्छ भन्दाखेरि चङ्गाई हुन्छ। त्यही वचनको बिउभित्र छुटकारा हुन्छ, त्यही वचनको बिउभित्र अभिषेक हुन्छ, त्यही वचनको बिउभित्र आशिष हुन्छ। हालेलुया। अनि वचन चाहिँ बिउ हो प्रियहरू। यो नसम्झनुहोस् प्रार्थना गरेर आशिष हुन्छ। हो, प्रार्थना गरेर कतिपय कुरा प्रार्थना भनेको चाहिँ परमेश्वरसँग कुरा गर्ने एउटा माध्यम हो है। प्रार्थना भनेको परमेश्वरसँग कुराकानी गर्नु हो। वचन भनेको चाहिँ परमेश्वरसँग जोडिनु हो। हालेलुया। परमेश्वरसँग एक हुनु हो। अनि जब परमेश्वरको वचन हामीमा रोपिन्दछ, त्यो चाहिँ बिउ हो प्रिय। त्यो बिउ धेरै शक्तिशाली हुन्छ। हालेलुया। त्यो बिउ धेरै शक्तिशाली हुन्छ। त्यो बिउले हाम्रो जीवनमा काम गर्छ, हाम्रो परिवारमा काम गर्छ, हाम्रो मण्डलीमा काम गर्छ, हाम्रो देशमा काम गर्छ। आज इसाईहरूको प्रार्थनाले गर्दा देश बदलिएको छ। हालेलुया। देशको लागि धेरै रोएर प्रार्थना गरेको आज देशको नेतृत्व एउटा कायापलट भएको छ प्रियहरू। आज नसोचेको कामहरू भइरहेको हो, भलै उनीहरू अन्य जाति हो, तर प्रार्थना इसाईहरूले गरेको छ। हालेलुया। प्रार्थना हामीले गरेका छौँ। राति 1 बजेदेखि 12 बजेदेखि 1 बजेसम्म हामी सबैजना प्रार्थना गरिरहेका छौँ। हेर्नुहोस् त, परमेश्वरले देशलाई परिवर्तन गर्दै हुनुहुन्छ। हालेलुया। तपाईँले मेरो प्रार्थनाको सुनाइ आएको छ। आज हजारौँ मानिसहरू, युवाहरू बाहिरिँदैछन्। अब हेर्नुहोस्, केही समयपछि यस्तो समय आउँदैछ, अब युवाहरू यो देशमा केही गर्नेछन्। हालेलुया। अनि यो चाहिँ प्रार्थनाको उत्तर हो। अनि त्यो प्रार्थना कहाँबाट सुन्नुहुन्छ? वचनबाट। अनि वचन चाहिँ एउटा बिउ हो। अनि परमेश्वरले आज तपाईँलाई मलाई त्यो बिउ दिनुभएको छ। अनि त्यो बिउ चाहिँ जीवन दिने र जीवन ल्याउने र नयाँ कुरा जन्माउने त्यो बिउसँग शक्ति हुन्छ। हालेलुया। बिउ हेर्दा सानो हुन्छ है, हेर्दा सानो हुन्छ, तर बिउ चाहिँ शक्तिशाली हुन्छ। आज त्यो बिउ, वचनको बिउ म तपाईँहरूलाई दिँदैछु। मलाई विश्वास छ त्यो बिउबाट तपाईँको जीवनमा शक्तिशाली काम हुनेवाला छ। हालेलुया। ओ के हो भन्दा त्यो वचनभित्र परमेश्वरको शक्ति लुकेको हुन्छ प्रियहरू। धेरै पटक म प्रार्थना गर्न जान बोलाउँदा जाँदाखेरि म डाइरेक्ट गएर प्रार्थना गर्दिनँ प्रियहरू। म वचनको बिउ उहाँलाई दिन्छु। मलाई थाहा छ, किनभने वचन चाहिँ चङ्गाई हो। वचनभित्र शक्ति छ, वचनभित्र छुटकारा छ। त्यो वचन बोल्दा बोल्दै कतिजना निको हुनुहुन्छ, वचन बोल्दा बोल्दै दुष्ट आत्मा निस्केर जान्छ। हालेलुया। वचनमा चाहिँ शक्ति छ। त्यही कारण मण्डली परिवार, वचन सुन्नुहोस्। यो चाहिँ बिउ हो। यो बिउले हाम्रो जीवनमा शक्तिशाली अभिषेक बोकेर ल्याउँछ। हालेलुया। म तपाईँलाई उत्साह दिन चाहन्छु, वचनलाई पहिला नखानुहोस्। वचन खाने भन्छौँ नि, अब यो चाहिँ सच्चाइ केन्द्रमा हुँदो रहेछ, वचन खाने भनेर। वचन खाने होइन, वचनलाई के गर्ने हो थाहा छ? रोप्ने भन्नुहोस् त। वचनलाई रोप्ने हो। कसैले मलाई एक माना के अरे धान दियो, अनि त्यो धान मैले पकाएर खाइदिएँ भने के हुन्छ? सकिएन। अनि भोक लाग्दा भोलि के खाने? खाना त मिठै हुन्छ, एकछिनलाई त अघाइन्छ, तर परेको बेलामा मलाई भोक लाग्ने बेलामा मैले भोजन पाउँदिनँ। अनि मानिस रोटीले मात्रै बाँच्दैन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्छ। अनि त्यो वचन चाहिँ बिउ हो। अनि धेरै पटक त्यो वचन खाएर सिद्धिन्छ, त्यो भनेको सुन्यो अनि यहाँबाट बाहिर गएपछि सकियो, होइन प्रियहरू। वचनलाई रोप्न सुरु गर्नुहोस्। हालेलुया। जब तपाईँले वचनलाई रोप्नुहुन्छ, त्यो वचन उम्रिन्छ, फल्छ, धेरै फलहरू। ओ आज यो रहस्य धेरै मण्डलीलाई थाहा छैन प्रिय। वचन खाने होइन, वचनलाई चाहिँ रोप्नुपर्छ हाम्रो जीवनमा। जब हामी वचनलाई रोप्छौँ अनि त्यो चाहिँ फल्छ। जब हामीलाई भोक लाग्छ, जब हामीलाई तिर्खा लाग्छ, जब हामीले निराश हुन्छौँ, जब हामी समस्यामा हुन्छौँ, जब हामी बिरामी हुन्छौँ, अनि त्यो फलले चाहिँ हाम्रो जीवनमा काम गर्छ। हालेलुया। त्यही कारणले म उत्साह दिन, हाम्रो जति पनि यो मण्डली भवनभित्र जति पनि अनलाइनबाट हेर्दै हुनुहुन्छ, आजदेखि वचनलाई रोपौँ है।
यहाँ जाँदै गर्दाखेरि वचनमा रोप्नु, वचनलाई रोप्नु भनेको परमेश्वरको वचन, यो प्रोफेटिक कुराहरूले चाहिँ हाम्रो जीवनमा हुर्किन दिनु, बढ्न दिनु। जब वचन हुर्किँदै जान्छ, बढ्दै जान्छ, तपाईँहरूमा को जस्तो हुन्छ रे? येशू जस्तै। हालेलुया, येशू जस्तै। अनि शैतानले, दियाबलसले तपाईँहरू मलाई हेर्दा के देख्छ? आगो देख्छ। हालेलुया, येशू देख्छ। त्यही कारणले गर्दा म उत्साह दिन चाहन्छु, हामी वचन सुनेर रोप्ने विश्वासी हुनुपर्छ। भन्नुहोस् त, म 1 2 3, हामी वचन सुनेर वचनलाई हाम्रो जीवनमा रोप्ने विश्वासी हुनुपर्छ, रोप्ने विश्वासी हुनुपर्छ। हालेलुया। परमेश्वरको वचनले, बाइबलले के भन्छ भने जब परमेश्वरको वचन रोपिन्छ नि, त्यो व्यर्थै फर्कने छैन भनेको छ। हालेलुया। त्यो वचनले चाहिँ काम गर्छ भनेको छ। ओ परमप्रभुले हाम्रो जीवनमा त्यो उद्देश्य र योजना राख्नु भएको छ प्रियहरू, अनि त्यो वचनद्वारा सुरु हुँदछ। हालेलुया। उत्पत्तिको सुरुको अध्यायमा त 1 पद 1 र 2 मा हेर्नु, जहिले पनि म यो भन्न मन लाग्छ, पृथ्वीमा केही पनि थिएन, शून्यता थियो, अन्धकार थियो, केही पनि थिएन। परमेश्वरले वचन बोल्नुभयो, त्यो हुन आयो। हालेलुया। आज तपाईँको जीवनमा के छैन चिन्ता नगर्नुहोस्, वचनद्वारा परमेश्वरले तपाईँको जीवनमा त्यो कुरालाई दिँदै हुनुहुन्छ। हालेलुया। जब निराशा हुन्छ, जब समस्या हुन्छ, जब चिन्ताले घेरिन्छ, वचनलाई हेर्नुहोस्, वचनको फलहरूलाई खान सुरु गर्नुहोस्, अनि त्यो वचनले तपाईँलाई शक्ति दिन्छ। वचनभित्र शक्ति छ। हालेलुया। दोस्रो इतिहास 32 अध्यायको 7 पदमा एउटा यस्तो घटना लेखिएको छ, म पढेर सुनाइदिन्छु, तपाईँहरूले ध्यान दिएर सुन्नुहोस् मलाई। यो वचन सुन्दा सुन्दै साँच्चै नै तपाईँको जीवनमा कतिजना नयाँ हुनुहुन्छ, तपाईँको जीवनमा यो कुरालाई परमेश्वरले दिन चाहनु हुँदैछ। मलाई थाहा छैन, यो वचन मैले तयार गर्दै गर्दाखेरि परमेश्वरले मलाई यति अगुवाई, मैले अर्को वचन जहिले पनि मैले कुनै वचन बोल्न चाहेको हुन्छु, परमेश्वरले मलाई एकदमै इमान्दारीका साथ छोरा तैँले यो वचन बोल भनेर दिनुहुन्छ। अनि मैले रातिको 2 बजे 3 बजे उठेर पनि परमेश्वरको आवाज सुनेर मैले यो वचन तपाईँहरूको बिचमा बोल्छु। मैले आफ्नो ज्ञान बुद्धिले मैले जान्ने भएर म एकदमै भयङ्कर भएर म कहिले पनि आउँदिनँ। परमेश्वरले मलाई जे वचन दिनुहुन्छ तपाईँहरूको लागि मैले त्यही यहाँबाट बोल्छु। हालेलुया। मलाई विश्वास छ वचन शक्तिशाली, अब भयङ्कर ठुलो रहस्य प्रकाशले भरिएको थियोलोजिकल कुराहरू, गहिरो गहिरो रहस्यको कुराहरू नभरेको होस्, तर परमेश्वरको वचन चाहिँ शक्तिशाली छ। हालेलुया। म आज त्यो कुरा म तपाईँलाई सेयर गर्न चाहन्छु है। दोस्रो इतिहास 32 अध्यायको 7 पदमा यसो लेखिएको छ, असुरका राजा र उनले ल्याएको यस ठुलो सेनाले तिमीहरूका हृदयमा त्रास नल्याउन्, किनकि हामीहरूसित उनीहरूभन्दा अझ बढी एक सामर्थ्य हुनुहुन्छ। ल अब हेर्नुहोस्, धेरैजनाको जीवनमा नि यहाँ बस्दै गरेको कति व्यक्तिहरूको जीवनमा नि दुष्टले धेरै समस्याहरू तपाईँको जीवनमा ल्याइरहेको छ, धेरै चुनौतीहरू तपाईँको जीवनमा ल्याइरहेको छ। त्यो कुराले गर्दाखेरि तपाईँभित्र एक प्रकारको डर र त्रास छ। अनि आज यहाँ यही वचनबाट परमेश्वर तपाईँसँग बोल्नु हुँदैछ, जसरी तपाईँको जीवनमा त्यो डर र त्रासले घेरेको छ, असुरको राजाले आक्रमण गर्छ भन्ने कुरा सुन्दै गर्दाखेरि यहाँ एकजना राजाको नाम छ इजरायलको राजा हिजकिया। अनि उनको मनमा के ल्याएको छ? त्रास नल्याउनु। उसले के एउटै घोषणा गरेको छ आफ्नो मानिसहरूलाई, के भन्दै हुनुहुन्छ भन्दाखेरि त्यो असुरको राजाले तिमीहरूको हृदयमा डर नल्याओस्, त्रास नल्याओस्। म तिमीहरूलाई उत्साह दिन चाहन्छु, म तिमीहरूलाई भन्न चाहन्छु कि उनीहरूसित भन्दा हामीसँग एकजना शक्तिशाली हुनुहुन्छ असुर। अनि हिजकिया राजाले आफ्ना आफ्ना प्रजाहरूलाई यो कुरा भन्दैछ। आज म यही कुरा तपाईँलाई प्रोफेटिकली भन्दै अगमवाणी गर्न चाहन्छु। तपाईँ नआत्तिनुहोस् तपाईँको रोगमा, तपाईँको चिन्ता, तपाईँको समस्यामा, किनभने तपाईँसँग हुने चाहिँ शक्तिशाली हुनुहुन्छ। हालेलुया। हिजकियाको विश्वास यस्तो थियो कि चारैतिर शत्रुले घेर्यो। अब हेर्नुहोस्, असुरको राजा यति शक्तिशाली राजा हो, घेरा हालेको छ। त्यसपछि घेरा हालिसकेपछि के भनेको छ भने एकजना सेनापति बुरुक्क उफ्रेर आउँछ अगाडि, यति लामो तरबार र भाला लिएर आउँछ, अग्लो न अग्लो। अनि आएर के भन्छ भन्दाखेरि, म चाहिँ असुरको राजाले मलाई चुनेर पठाउनु भएको, अब तिमीहरूलाई हामी खतम गर्दैछौँ, एकजना पनि मरे के अरे बाँच्दैछैन, सबैलाई हामी मार्छौँ, सबैलाई हामी नष्ट गर्छौँ, मलाई राजाले पठाएको, अब तिमीहरू मरिस भनेर च्यालेन्ज दिइरहेको हुन्छ। प्रियहरू, बाइबलले यस्तो मजाको कुरा के लेख्छ भन्दा हिजकिया राजा नि परमेश्वरसँग जीवन बिताउँथे। हालेलुया। परमेश्वरको मार्गमा हिँड्थे, आफ्नो हरेक कामहरूद्वारा परमेश्वरलाई आदर दिन्थे हिजकिया राजाले। अनि एकजना यस्तो समय आयो, त्यो समय के छ भन्दाखेरि शत्रुले घेरेको छ, अब म मार्छु तिमीहरूलाई भन्दैछ। तपाईँको जीवनमा तपाईँको रोगले मार्छु भन्दै होला, दुष्टले तँलाई खतम गर्छु भनेको होला, परिस्थितिहरूले तपाईँलाई नष्ट गर्छु भनेको होला। तर हिजकिया राजाले के गर्छ भन्दाखेरि नम्बर 1, उनी चाहिँ परमेश्वरको नजिक नम्र भएर परमेश्वरको नजिक जान्छन् भनेको छ। हालेलुया। उनी आत्तिँदैनन्, उनी डराउँदैनन्। अनि हिजकिया राजाले जीवनभरि यति राम्रो काम गरेको थियो कि त्यो काम देखेर परमेश्वर धेरै खुसी छ। तर यस्तो समय आयो, त्यो शत्रुले घेरिँदैछ हिजकिया राजा, त्यहाँ उसलाई बचाउने कोही पनि छैन। सेनापति, त्यो शत्रुको सेनापतिले आएर च्यालेन्ज दिन्छ, तिमीहरूको देवतालाई पनि तिमीहरूलाई बचाउन सक्दैन भन्दैछ। हे इजरायलको देवता, तिमीहरूको ईश्वर को छ? ईश्वरले पनि अब तिमीहरूलाई बचाउन सक्दैन भनेर च्यालेन्ज दिन्छ। एक एकलाई चुन चुन कर मारेंगे भन्छ नि, एक एकलाई चुनी चुनी मार्छौँ भनेर धम्की दिँदैछ। हेर्नुहोस्, धेरै पटक परिस्थिति, रोग, बिमार अवस्थाहरूले हामीलाई त्यसरी चुनौती दिन्छ। तेरो छैन, अब तेरो केही पनि छैन, तेरो परमेश्वरले केही पनि गर्दैन, तेरो कोही पनि छैन, तेरो परमेश्वरले पनि तेरो प्रार्थना सुन्नुहुन्न, अब म खतम गर्छु, अब म तँलाई नाश गर्छु भनेर विभिन्न परिस्थिति, रोगहरूले बोल्छ। हिजकिया राजासँग बोल्यो, असुरको राजाको सेनापति आएर तरबार देखाउँदा एक एकलाई मार्छौँ भन्दैछ प्रियहरू। तर हिजकिया राजाले एउटा के गर्छ भने, जसको नाम चाहिँ त्यो असुरको राजाको नाम सनहरीब भन्ने हो। तपाईँले त्यो पुस्तक पुरै पढ्नुहुन्छ, म तपाईँलाई यहाँको विशेष प्रोफेटिक अगमवाणी वचन मात्रै तपाईँलाई दिन चाहन्छु। त्यसपछि के गर्छ भन्दाखेरि हिजकिया राजाले आफ्ना मानिसहरूलाई जम्मा गर्छ। सबै मानिसहरू डराइरहेको हुन्छ, ला सरकार, महाराज, हामी त मर्ने भयौँ, हामी चारैतिरबाट घेरिएका छौँ। अनि त्यही बिचमा शत्रु फेरि त्यो सेनापति उर्लिन्छ, हेर तिमीहरू कोही पनि बाँच्न सक्दैनौ, मेरो राजाले मलाई पठाउनु भएको गोजान भन्ने ठाउँको नाउँ हो, देशको राष्ट्रको नाउँ, गोजान, हारान, रेसेप, तलसार, एदोनी जस्ता धेरै राज्यहरू हामीले जितिसक्यौँ, सबै नष्ट भइसक्यो, अब तिमीहरूको पालो, अब तिमीहरूलाई पनि हामी नष्ट गर्दैछौँ। त्यसपछि उनीहरूले यति साह्रो धम्की दिन्छ। अनि हिजकिया राजाले के भन्छ जम्मा गरेर आफ्नो मानिसलाई भन्दाखेरि, हामी डराउने छैनौँ। हालेलुया। हामी डराउने छैनौँ, हामी सामना गर्नेछौँ, हामी आफ्ना मानिसहरूको लागि लड्नेछौँ, हामी हार्ने छैनौँ भनेको छ। तर त्यो कुरा सुनेर झन् त्यो सेनापति बम्किन्छ र भन्छ, अब मर्ने भइस्, अब तिमीहरू खत्तम भई। मैले भने अब तिमीहरूले आत्मसमर्पण गर, अब तिमीहरू बाँच्छौ, होइन भने अब हामी सबै खत्तम गर्छौँ भनेर धम्काउँदै गर्दाखेरि अब हिजकिया राजाले के भन्छ भन्दाखेरि, हेर मेरा मानिसहरू हो, तिमीहरू नडराऊ, नडराऊ, त्यसको धम्की नसुन। आज धेरै पटक समस्या के छ भन्दाखेरि परिस्थिति हामीसँग बोल्न सुरु गर्छ के, ए यो रोग त निकै हुँदैन, डाक्टरले यो भनेको छ, त्यो भनेको छ, मेडिकल रिपोर्ट हेऱ्यो। एउटा घटना, अस्तिको घटना मेरो जीवनमा घटेको। म मुक्लिनमा गएँ, साथी पास्टर बा आउँदै हुनुहुन्थ्यो, वेट गर्दै थिएँ, अनि खाना खाने टाइम भएको थियो। अनि मैले सोचेँ उहाँ आउँदै गर्दाखेरि म खाना खान्छु। अनि मैले खाना सोधेँ, खानामा के छ? उहाँले भन्नुभयो माछा छ, अब यहाँको लोकल माछा भन्यो। त्यसपछि मैले माछा खाँदै गर्दाखेरि के भयो भन्दाखेरि अचानक हड्डी अड्कियो। मलाई यति गाह्रो भयो, दुखाइ भयो। अनि त्यसपछि मैले प्रार्थना गर्दै अनि कोसिस गरेँ, मैले अनि धेरै कोसिस गरेँ, धेरै कोसिस गरेँ, धेरै कोसिस गरेँ, भएन। त्यसपछि म निस्किएर त्यहाँको हस्पिटल, स्थानीय हस्पिटलमा गएर मैले चेकअप गराउँदाखेरि डक्टरले पुरै भित्रसम्म हेऱ्यो, जति सक्नुहुन्थ्यो उहाँले हेर्नुभयो। उहाँले भन्नुभयो अब भित्रै होला घाँटीमा काँडा चाहिँ, बाहिर चाहिँ छैन। अब तपाईँलाई गाह्रो भएको छ भने त तपाईँले अपरेसन गर्नुपर्छ। के गर्नुपर्छ अरे? घाँटी काटेर निकाल्नुपर्छ। काँडा चाहिँ डेन्जर हुन्छ है, माछाको काँडा डेन्जर हुन्छ। माछाको काँडा चाहिँ गल्दैन, तपाईँको वर्षौँदेखि त्यसले चाहिँ ट्युमर ल्याउँछ, क्यान्सर ल्याउँछ। अब हेर्नुहोस् डक्टरले के भन्दैछ मलाई, मलाई यति गाह्रो भइरहेको छ, थुक्निलाई दुखेको छ, थुक्न मैले प्रार्थना गर्छु मनमा नै। डक्टरले भन्यो यसो गर्नुहोस्, एउटा झोल औषधि लानुहोस्, यो मेडिसिन हो, तपाईँले केही गर्ने होइन, कुल्ला मात्रै गर्नुहोस्, मेडिसिनमा पानीमा मिक्स गरेर कुल्ला गर्नुहोस्, गरेर कुल्ला गर्नुहोस्, अनि त्यसपछि तपाईँ अर्को हस्पिटलमा जानुहोस्। अब सुन्नुहोस्, म कहाँ जाँदैछु? सेवकाईमा जाँदैछु। भोलिदेखि पोखरा पुग्नु छ। पोखरामै विद्यार्थीहरू वेट बाइबल स्कुलमा पढाउनु पर्ने छ दिनभरि। भोलिपल्ट फेरि चङ्गै छुटकाराको सेवा छ, त्यहाँबाट फेरि चितवन आउनु छ, चितवन आएर फेरि ताप्लेजुङ जानु छ। 3-4वटा ठाउँमा सेवकाई छ। डाक्टरले के भन्दैछ मलाई? अपरेसन गर भन्दैछ। त्यसपछि मैले प्रार्थना गरेँ, मैले भने प्रभु डाक्टरले जेसुकै भनोस् तर म तपाईँलाई विश्वास गर्छु, म तपाईँलाई विश्वास गर्छु। मैले त भने मनले त प्रियहरू, तर यति दुखेको छ नि, तपाईँ कोही भएको आत्तिसक्थ्यो, म पनि आत्तिएको, पसिना आएको छ है, के गर्ने, थुक्ने लाने दुखेको छ, यहीँनिर हो भन्ने मलाई थाहा छ कि पोइन्ट थाहा छ एकदमै। त्यसपछि केरा खायो भने जान्छ भने केरा पनि 5-6वटा खायो, पेट त्यत्रो भइसक्यो होइन खाएको, अनि भएको छैन। परिस्थितिले भन्दै थियो अब त तेरो सबै सेवकाई अब खतम, अब तैँले बाइबल स्कुल पनि पढाउन पाउँदैन, सेवकाई पनि जान पाउँदैन, अब त चाहिँ घाँटी काटेर अपरेसन गरेर हस्पिटलमा बस्नुपर्छ। परिस्थितिले मलाई त्यो भन्दै थियो प्रियहरू। धेरै पटक परिस्थितिले हामीलाई धम्की दिन्छ, चुनौती दिन्छ, तर त्यो चुनौतीभित्र हामी कसरी बस्ने भन्ने कुरा हुन्छ। मैले मेरो श्रीमतीलाई म्यासेज गरेँ, नानी मेरो काँडा अड्केको छ, प्रार्थना गरिदिनु है, मलाई अलि ठिकै छ, ऊ आत्तिन्छ भनेर मैले सबै कुरा भनिनँ, अलिक गाह्रो भइरहेको छ, प्रार्थना गरिदिनु भनेर मैले भनेँ। साथी आउनुभयो, साथीलाई भने मेरो त काँडा अड्केको छ, के गर्ने होला? साथीले भन्यो प्रार्थना गर्नु कि चेकअप गर्न जाने हो, म गइसकेँ सबै, त्यसो भए प्रार्थना गरौँ भन्यो। उहाँले खाना खाए, बाइक चलाएको छु, म अन्य भाषामा प्रार्थना गर्छु, यति दुखेको छ, यति यसरी तेर्सो भएर घोचेर बसेको छ जस्तो छ के, थुक्ने लाने गाह्रो छ, प्रार्थना गर्छु अन्य भाषामा। अस्ति पोखरा पुग्यौँ, त्यहाँ बस्यौँ, अनि बेलुकाको समय थियो। हाम्रो मण्डली परिवारले जहिले पनि हामी रातिको 12 बजे हामीले प्रार्थना सुरु गरेको छौँ, 12 बजेदेखि 1 बजेभित्र। अनि मैले आफ्नो छुट्टै रुम लिएर मैले प्रार्थनामा बस्ने निर्णय गरेँ। यति दुखेको छ, पसिना आएको छ, मलाई उस्तै पऱ्यो त्यहाँको पोखराको हस्पिटल सबै त्यहाँ जाने मलाई त्यो मनबाट एउटा मनले भन्दैछ अब हस्पिटल जाऊ, राति भइसक्यो, अब योभन्दा बढी हुन सक्दैन, गाह्रो हुन्छ, मलाई मनले भन्दैछ, तर मेरो विश्वासले भन्दैछ प्रार्थना गर, हालेलुया, प्रार्थना गर। त्यसपछि मैले क्यामेरा अन गरेँ, सबैजना आउनुभएको थियो। मलाई बोल्न पनि गाह्रो भइरहेको थियो प्रार्थनामा, यति दुखिरहेको थियो। अनि मैले पानीको बोतल साइडमा राखेँ, अनि मण्डली परिवारसँग मैले प्रार्थना सुरु गरेँ। प्रियहरू, त्यो चाहिँ युद्ध थियो। विश्वास गर्नुहुन्छ रातिको प्रार्थना कति शक्तिशाली हुन्छ। हामीलाई निद्रा लाग्छ, हामीले झुल्छ, तर मैले त्यो दिन महसुस गरेँ रात्रि प्रार्थना कति शक्तिशाली हुन्छ। यहाँ अड्किरहेको थियो, मैले प्रार्थना गर्दै थिएँ, राबा शेखेर अन्य भाषामा पुरा प्रार्थना गर्दै थिएँ। मलाई जति गाह्रो भयो, जति दुख्थ्यो नि, जति घोच्थ्यो नि, म त्यति साह्रो बोल्न सुरु गरेँ। हालेलुया! त्यति साह्रो मैले प्रार्थना गर्न सुरु गरेँ। प्रार्थना गर्दा गर्दै प्रियहरू 1 घन्टापछि मेरो त्यो दुखाइ निको भयो। हालेलुया! मलाई यस्तो लाग्यो, म सुतेँ, मजाले सुतेँ। त्यसपछि मैले सानो बिहान उठेर भने त्यो सरलाई, मेरो यहाँ घाँटीमा राति दुखिरहेको थियो, अहिले त छैन, हड्डी थियो होइन र? भने हो, मैले यसरी छाम्दाखेरि मलाई दुख्थ्यो, हड्डी नै थियो भन्ने भयो। अनि उहाँले भन्नुभयो परमेश्वरलाई धन्यवाद, एकपटक चेकअप त गराउन जानुपर्छ भन्नुभयो। मैले भने म जाँदिनँ, यदि म गएँ भने डक्टरले अनेक भन्छ, मलाई परिस्थितिले अनेक भन्छ, मलाई यो बाइबल स्कुल पढाउन पनि दिँदैन, सेवकाईमा जान पनि दिँदैन, मैले यहाँ चिरेर म अपरेसन गरेर हस्पिटल बाँधिएर बस्छु। मलाई परमेश्वरको भरोसा छ, परमेश्वरप्रति विश्वास छ, परमेश्वरले मेरो परिस्थितिलाई जान्नुहुन्छ। मैले भने बिहान फेरि उठेपछि निको भएको जस्तो भएको थियो, अलिअलि घोचेको जस्तो हुन थाल्यो। अनि मैले भने ब्रेकफास्ट खाने, अनि हामीले ब्रेकफास्ट खायौँ, अनि बाइबल कलेज गयौँ। हेर्नुहोस्, पहिलो सेसन उहाँको थियो, दोस्रो सेसन बस्दै गर्दाखेरि मलाई फेरि दुख्यो हेर्नु। अनि मैले भने येशूको नाउँमा यो भित्र भएको हड्डी त निस्केर जा। हालेलुया! कति पागल भन्छ होला कि यो युट्युबमा हेर्ने कतिजना हुनुहुन्छ होला मेडिकल साइन्स पढेको व्यक्तिहरूले, यो पास्टर चाहिँ पागलै रहेछ भन्छ होला होइन, भोलि खण्डन गर्न कमेन्ट गर्ला, जेसुकै यसरी विश्वासीहरूलाई सिकाउने अनि गलत शिक्षा दिने भन्ला, तर मैले विश्वासको कुरा गर्दैछु प्रियहरू।
पहिलो सेसन उहाँले सिद्ध्याएर के भन्नु, म तल बसिरहेको थिएँ, मैले के अरे त्यहाँ आएको बालबालिकाहरू अथवा जवानहरूलाई हेरेँ, परमेश्वर मसँग, मैले फेरि अर्को नोट त्यही बसेर तयार गरेँ। यहाँ दुख्दैछ, हस्पिटल जाने कि जाने कि जाने कि भन्दैछ एउटा मनले। मैले भनेको म हस्पिटल जाँदैन, म यहाँबाट सिकाउँछु। जब म उभिएँ, मेरो पालो आयो, मैले माइक हातमा लिएँ। प्रियहरू, मैले बोल्दा बोल्दै नै मैले 1.5 घन्टा 2 घन्टा म यसरी प्रचार गरेँ, मलाई दुखेको थाहै भएन। त्यसपछि म आएर बस्दाखेरि त मेरो त यो निको भइसकेको थियो। हालेलुया। बेलुकासम्म कुनै पनि थिएन। भोलिपल्ट म यति सेवकाईमा आजको दिनसम्म एकपल्ट पनि दुखेन, यहाँको हड्डी सबै निस्किएर गयो। हालेलुया। परिस्थिति बोल्छ। मेरो श्रीमतीलाई कति गाह्रो भयो, उसलाई कति छटपट 10 चोटि म्यासेज गर्नुहुन्थ्यो, हेर्नुहुन्थ्यो, के अलि दुखेको छ कि के छैन। मैले भने प्रार्थना गरिदियो, प्रार्थना गरिदियो, प्रार्थना गरिदियो। साँच्चै नै परमेश्वरले प्रार्थना सुन्नुभयो। हालेलुया। राजा आहाबलाई त्यति गाह्रो भएको थियो, अब मार्छु, अब मार्छु, मलाई परिस्थितिले त्यसरी भन्यो, अब सकियो, अब तँलाई क्यान्सर हुन्छ, के के हुन्छ, घाँटीमा अड्केको छ, के अड्केको छ, यति तान्दाखेरि पनि दुख्थ्यो कि मलाई कहिलेकाहीँ त हात छिरेर तानौँ जस्तो लाग्थ्यो। होइन, मैले हेरेँ त्यो छुनै हुँदैन रहेछ, चलाउनु पनि हुँदैन रहेछ। धेरै पटक हाम्रो विश्वासले काम गर्छ प्रियहरू। कतिपय जिद्दीपन पनि चाहिन्छ, मैले भनेन जिद्दीपन, त्यो कुराले कहिलेकाहीँ हामीलाई जिद्दीपन गर्दाखेरि अन्धो विश्वासले चाहिँ नाशमा पुऱ्याउँछ, तर हाम्रो विश्वास अन्धो होइन, जीवित विश्वास हो। हालेलुया। हिजकियालाई यस्तै भयो, अब भाग, अब छोड, सबै प्रजाले लिएर भाग, छोड, आत्मसमर्पण गर भन्यो होला मनमा। उसले के भने, उसले के गर्यो, एउटा कुरा के गर्छ, शत्रुलाई होइन परमेश्वरलाई महिमा दिन सुरु गरे। हालेलुया। हाम्रो परमेश्वर चाहिँ महान हुन्छ, हाम्रो परमेश्वर शक्तिशाली हुनुहुन्छ भनेर सबै भिडलाई उसाउन थाले, परमेश्वरको आराधना गर्न थाले। अनि हिजकियाले भने यो भिडदेखि नडराऊ, सेना भनेको छैन, यो फौज भनेको छ, भिड हो, नडराऊ भनेको छ। अचम्म मलाई यो पढ्दै गर्दाखेरि मलाई अचम्म लाग्यो। एउटा परमेश्वरको दास भएको नाताले, एउटा हैसियतले म तपाईँलाई एउटा कुरा, महत्त्वपूर्ण कुरा भन्न चाहन्छु। शैतानलाई मौका नदिनुहोस्। यदि मैले त्यति बेला मौका दिएको भए मेरो घाँटी चिरेर म हस्पिटलमा सुतिरहेको हुन्थेँ। अहिले पनि म आउनु पाउँथ्यो कि पाउँथिनँ, सायद कति दिन रेस्ट गर भन्थ्यो होला। कति कुराहरू सुन्यो भने नि, आज मलाई कति प्रार्थनाको विषय राख्दा त डक्टरले यो भन्यो, ब्रेस्ट क्यान्सर भन्यो, ब्रेस्ट नै छाती नै काटेर फाल्यो, पार्टी घरमा क्यान्सर भन्यो, पार्टी घरै झिकेर फाल्नु पर्यो, तर होइन क्यान्सर। दुष्ट बोले, ए मैले यस्तो गर्दै यसलाई हा हा गरेर दुष्ट बोल्छ। हेर्नु त, प्रार्थना गर्दा निको भयो त, छैन त क्यान्सर केही पनि छैन त। धेरै पटक यसरी नै बोल्छ, मलाई पनि यसरी बोल्यो। अनि दियाबलसलाई, त्यसका कार्यहरूलाई महत्त्व नदियोस्। समस्या कहाँनिर छ भने दुष्ट बोल्यो भने पनि त्यसलाई नसुन्नुहोस् के। यहाँ के हो, मसँग बोलेको हो नि त, जा अब हस्पिटल, अब छैन तेरो उपाय, घाँटी अड्क्यो तँलाई त क्यान्सर हुन्छ, यहाँ मासु पलाउँछ, तँलाई असर गर्छ, चिरिहाल भनेको हो नि त। बोलेको, मलाई यति गाह्रो भएको, मैले भने म चाहिँ प्रार्थना गर्छु। हालेलुया। दियाबलसको चालहरूले परिस्थितिहरू ल्याएर तपाईँसँग बोल्न सुरु गर्छ। उफ, तेरो श्रीमानले यस्तो भनेको छ, उफ, तेरो छोराछोरीले यस्तो गरेको छ, उफ, तेरो ऋणले यस्तो गरेको छ, उफ, तेरो केही पनि छैन। त्यो गर्दै गर्दाखेरि पनि यदि हामीले त्यसलाई सुन्न थाल्यौँ भने त्यसले हामीलाई लडाउँछ। मलाई बेडसम्म पुऱ्याइसकेको, मैले त्यहाँ सबै मलाई पुऱ्याइसकेको, तर मैले के भने परमेश्वरको कुरालाई सुन्न थालेँ। हालेलुया। कहिले पनि परिस्थितिलाई ठुलो नबनाउनुहोस् के। तपाईँसँग कतिजनाले भन्छ, पास्टर बा मलाई शैतान मलाई सुत्न दिँदैन, मसँग बोल्छ, मसँग कुरा गर्छ भन्नुहुन्छ। त्यो कुरालाई नसुन्नुहोस् न, परमेश्वरको कुरालाई सुन्नु गर्नु, त्यसको आवाज दबिएर जान्छ। यदि त्यसलाई सुनिराख्नु भयो भने त्यो झन् बोल्छ, झन् बोल्छ, अर्को पनि आउँछ, 4-5 जना एकचोटि बोल्छ। हिजकियाले नि कहिले पनि त्यो सेनापतिले के के भन्यो भनेर उसले महत्त्व दिएन, उसले इन्कार गर्यो त्यो सेनापतिको कुरालाई। मैले यहाँ के अड्क्यो, परिस्थितिले के भन्यो, डक्टरले के भन्यो, मैले त्यो कुरालाई इन्कार गरिदिएँ। धेरै जसो हाम्रो जीवनमा परिस्थितिहरूको प्रशंसा गर्न थाल्छ। ओ लौ पास्टर बा मेरो त यस्तो भयो, लौ न के गर्ने होला पास्टर बा, मलाई त हुनै भएन, मलाई त डक्टरले पनि यो भन्छ त्यो भन्छ। पास्टर बा प्रार्थना गरिसकेपछि कमसेकम प्रार्थना गरिसकेपछि त रिसिभ त गर्नु न, म निको भएँ, म छुटकारा भएँ भन्नु। अनि प्रार्थना गरेर आमेन गरेर एक घन्टा पसिना निस्केर अनि आमेन गरेर कस्तो छ, अनि अलि त ठिकै छ पास्टर बा, तर पास्टर बा मेरो प्रार्थना गर्दै अब फेरि सुरु भयो, अब मलाई त यस्तो भएछ उस्तो भएछ। ल अघि एक घन्टा भयो प्रार्थना गरेर निस्केर गएको, फेरि ल्यायो, फेरि मुखले नै बोलाएर ल्याउँछ फेरि। त्यतिखेर हिजकियाले कहिले पनि त्यो शत्रुको कुरालाई सुनेन। यदि तपाईँको ऋणलाई तपाईँले सुन्न थाल्नुभयो भने तपाईँलाई रातभरि छटपट लाग्छ। हेर्नुहोस्, तपाईँको रोगको कुरालाई सुन्न थाल्नु भने तपाईँलाई छटपट लाग्छ। तपाईँको परिस्थिति, तेरो श्रीमती यस्तो, तेरो छोराछोरी यस्तो, तेरो दाजुभाइ यस्तो, तेरो आफन्त यस्तो, तेरो जीवन यस्तो भनेर सुन्न थाल्यो भने तहस नहस हुन्छ हाम्रो जिन्दगी। उसले चाहेकै त्यही हो। यदि मैले त्यसलाई सुनेको भए मैले बाइबल स्कुल पढाउन पनि पाउँथिनँ, होइन? म उता ताप्लेजुङ पनि पुग्न पाउँथिनँ। म यहाँ अहिले यत्रो टाँगा लाएर, कतिवटा टाँगा लाएर म यहाँको अगाडि उभिनु पर्थ्यो होला। तर विश्वास गर्नुहोस्, हिजकिया राजाले के भन्दैछ त्यो सेनापतिले सुनेन। धेरै पटक हामी रोगहरूको चर्चा गर्छौँ, परिस्थितिको चर्चा गरौँ, ए यो भयो त्यो भयो, मलाई त यस्तो भयो उस्तो भयो, छोडिदिनुहोस् त्यो कुरा। परमेश्वरले चाहिँ तपाईँको जीवनमा के राखिदिनु भएको छ त्यो कुरालाई पक्रिन सुरु गर्नुहोस्। हालेलुया। साहस गर्नुहोस्, केही पनि होइन, त्यो भिड हो। के हो हिजकिया राजाले केही होइन, त्यो सेनाहरू होइन, भिड हो। तिमीहरू के नडराउ, तिनीहरूले केही गर्न सक्दैन। मैले भने त येशूको नाममा यो हड्डी मलाई दुखाउन सक्दैनस्। म बोल्छु, म प्रार्थना गर्छु, म चाहेको भए म त गाह्रो भयो, म त प्रार्थनामा आउन सक्दिनँ है भनेर मैले म्यासेज गर्न सक्थेँ। हो, म कतिपय ठाउँमा अब पास्टर बाहरूसँगै सुतेको हुन्थ्यो, उठेर प्रार्थना गर्न सकिनँ, त्यति बेला चाहिँ आएन। तर जब दुखेको छ नि, म चाहिँ आएँ प्रार्थनामा। प्रियहरू, यो चाहिँ युद्ध हो के। यहाँ पनि हिजकिया राजाले युद्ध लड्दैछ। तपाईँको युद्ध छ, यो अन्तिम युद्ध हो। जब तपाईँ यो विजय हुनुहुन्छ नि, दुष्टले रोगले तपाईँलाई कहिल्यै पनि छुन सक्दैन प्रियहरू, समस्याले छुन सक्दैन। यो युद्ध अबदेखि मलाई छोरा देखाउँ त। हालेलुया। मैले जाने रहस्य, ए उपचार त प्रार्थना पो रहेछ त, होइन? प्रार्थनामा एक घन्टा हराब्बा सेखेरेको गरेको त हड्डी त कहाँ तेर्सिएको हड्डी पनि कता तेर्सेर झऱ्यो होला, होइन? अनि पछि भोलिपल्ट अलिअलि त्यसको घाउ होला, भोलिपल्ट घाउ पनि निको भयो। हालेलुया। महत्त्व नदिनुहोस्। हिजकियाले के भनेको छ? परमप्रभुले नै, म एउटा उत्साह दिन चाहन्छु। अयुब भन्ने तपाईँलाई थाहा छ? अयुबको जीवन के भयो? अयुबको जीवनमा नि उसँग सबै कुरा थियो। शैतानले के भन्यो? ए तपाईँले यसलाई हानि गर्नु त, यो तपाईँको अगाडि यसले सराप छ, लो मलाई मौका दिनु, मलाई चान्स दिनु त म हेर्छु। अनि परमेश्वरले मौका दिँदा के गर्छ? सबै खोज्छ, केही पनि राख्दिनँ। अयुब 10जना छोराहरूको लास एउटै आँगनबाट उठाउँछ एकै दिनमा। कस्तो भयो होला एउटा बाउको हृदय। तर अन्तिममा अयुबले एउटा कुरा के भन्छ प्रियहरू, सुन्नुहोस्। यो कुराले नि तपाईँलाई विजयतिर लिएर जान्छ। शैतान डराउँछ, यो कुरालाई पक्रिनुहोस्। अयुबले के भनेको छ? जे कुरा परमेश्वरले दिनुभयो त्यही कुरा परमेश्वरले लानुभयो। हालेलुया। शैतान छक्कै पर्यो होला त्यो कुरा सुनेर त, सराप छ भनेको त सराप होइन है, झन् परमेश्वरको महिमा गर्यो। तपाईँको जीवनमा के कुरा खोसेर लगेको छ, के कुरा गुमाउनु भएको छ, चिन्ता नगर्नुहोस्। दियाबलसले त्यो बोल्छ कि भनेर सुनेर कुरेर बसेको छ। तपाईँ नबोल्नुहोस्। तपाईँ के गर्नुहोस् भन्दाखेरि महत्त्व नदिनुहोस्। ए अयुबले के भनेको छ? जे कुरा परमेश्वरले दिनुभयो त्यही लानुभयो। तपाईँको दुःखमा, तपाईँको रोगमा शैतानलाई होइन, परमेश्वरको नाउँलाई पुकार्न सुरु गर्नुहोस्। हालेलुया। परमेश्वरलाई महिमा दिन सुरु गर्नुहोस्, नातिनुहोस्। अयुबले के भनेको छ? जे परमेश्वरले दिनुभयो त्यही उहाँले लानुभयो। परमेश्वरको नाउँ धन्यको होस्। हेर्नुहोस् त, छक्कै पर्यो। अन्तिम 42 अध्यायमा तपाईँले हेर्नुहुन्छ भने त्यो के छ भन्दाखेरि 42 अध्यायको अन्तिम अध्यायमा के भन्छ? अयुबको सबै गुमेको कुरा परमेश्वरले दोब्बर फिर्ता दिनुभयो। हालेलुया। अब सुन्नुहोस् है, अयुबको छोराहरू विवाहित थिए भनेर बाइबलमा उल्लेख त गरिएको छैन। त्यहाँ शैतानले के गरेको छ? अयुबको एउटा पुस्ता लगेको छ, 10जना छोरा लगेको छ। तर 42 अध्यायको 16 पदमा तपाईँले पढ्नुभयो, म सुन्नुहोस्, यहाँ के लेखेको छ? त्यसपछि अयुब अरू 140 वर्षसम्म बाँचे, तिनले आफ्ना छोराहरू र 4 पुस्ता खनातीसम्म देखे। हालेलुया। अयुबको जीवनबाट एउटा पुस्तालाई मृत्युले लगेको थियो भने परमेश्वरले 4 पुस्ता अयुबलाई दिनुभयो। हालेलुया। 4 पुस्तासम्म। त्यही त शैतानले एउटा पुस्ता लग्यो, 4वटा पुस्ता फर्काउनु परमेश्वरले फर्काइदिनु भयो। तपाईँको जीवनमा के कुरा खोसेर लगेको छ नआत्तिनुहोस्, परमेश्वरले त्योभन्दा चौरल होइन, परमेश्वरले दोब्बर टेब्बर तपाईँलाई दिन सक्नुहुन्छ। हालेलुया। तपाईँको जीवनमा म अगमवाणी गर्न चाहन्छु, रिसिभ गर्नुहोस्। तपाईँ त्यो व्यक्ति हुनुहुन्छ यहाँ बसिराख्नु भएको छ। तपाईँको जीवनमा म अगमवाणी गर्न चाहन्छु, शैतानले तपाईँको जीवनबाट जे जति लगेको छ त्यो देखेर निराश नहुनुहोस्, नटुट्नुहोस्, नरुनुहोस्। परमेश्वरको हातमा तपाईँलाई दिनका लागि शैतानले लगेको भन्दा कैयौँ गुणा बढी छ। हालेलुया। श्रीमानलाई लगेको छ होला, नआत्तिनुहोस्, फर्केर आउनेछ यीशुको नाउँमा। पश्चाताप गरेर आउनेछ यीशुको नाउँमा। तपाईँको छोराछोरीहरूलाई अन्य बाटोमा, कुमार्गतिर, गलत बाटोमा लगेकोलाई दियाबलसले नआत्तिनुहोस्, परमेश्वरले ठुलो गवाईको साथ फर्काउनुहुन्छ। तपाईँको जीवनमा, तपाईँको परिवारमा शैतानले केही कुरा दियाबलसले लगेको छ, नआत्तिनुहोस्, परमेश्वरले गवाई बनाएर लिएर आउनुहुन्छ। हालेलुया, हालेलुया। तपाईँको आँसुको सट्टामा परमेश्वरले तपाईँलाई आनन्द फर्काउँदै हुनुहुन्छ। म अगमवाणी बोल्न चाहन्छु, तपाईँको बिग्रिएको व्यापारलाई परमेश्वरले फर्काउँदै हुनुहुन्छ। म अगमवाणी गर्न चाहन्छु, तपाईँको बिग्रिएको स्वास्थ्य, तपाईँको परिवारको खुसीलाई परमेश्वरले फर्काउँदै हुनुहुन्छ। तपाईँको आँसुको सट्टा अब हाँसोले तपाईँको जीवन भरिनेवाला छ। त्यो ऋतु तपाईँको जीवनमा परमेश्वरले ल्याउँदै हुनुहुन्छ। यो तपाईँको लागि अगमवाणी हो, किनभने यो चाहिँ यो परमेश्वरको वचनले भन्छ। अयुबको जीवनमा सबै खोसेर लग्यो, तर परमेश्वरले दोब्बर दिनुभयो। तपाईँको उपचार गर्दा गर्दा पैसाहरू फसेको होला, ऋणहरू होला, नआत्तिनुहोस्, दोब्बर आशिषले त परमेश्वरले तपाईँलाई भर्दै हुनुहुन्छ। तपाईँले घर परिवार त्यागेर ठाउँ थरेर यो ठाउँमा आएर बस्नु परेको होला, नआत्तिनुहोस्, परमेश्वरले जहाँ तपाईँको पाइला पर्छ त्यहीँ आशिषित गराउनुहुन्छ तपाईँलाई। हालेलुया। अनि असुरको राजाको सेनापतिसँग के छ, एउटा इतिहास थियो कि उनीहरू कहिले पनि हारेका थिएनन्, सधैँ जता गए पनि जितेको थियो, रेकर्डै थियो, कतै पनि नहारेको रेकर्ड थियो। त्यही कारणले त ऊ उफ्रिँदैछ, ए आहाब अब मार्छौ, हामीले कस्तो कस्तो देशलाई जितेको छौँ, अब तिमीहरू त के हो र, हामी मार्छौँ तिमीहरूलाई भन्दैछ। एउटा इतिहास थियो। के भनेको छ त्यो भन्दा, तिमीहरूको देउताले पनि तिमीहरूलाई बचाउन सक्दैन भनेर चम्किँदैछ। मन्त्रीहरूले सुने, यहुदीहरूले सुने, त्यहाँको इजरायलीहरूले सुने, राजा आहाबले सुने, वरकर मानिसहरूले सुने। धेरै पटक के हुन्छ, शैतानले त्यही भन्छ, कहिले पास हुन्छस् त, है यो अनलाइनमा हेर्नु भने कहिले इन्टरभ्यूमा त पास हुँदैनस् भन्छ, कहिले इक्जाममा पास हुँदैनस् भन्छ, ए त्यसले त कति डिग्री पढेको, कतिपल्ट फेल भयो त्यो इन्टरभ्यूमा त कहिले पास हुन्छ भन्छ। तिम्रो जीवनमा कहिले पनि त्यो ऋणबाट तिमी मुक्त हुनै सक्दैनौ भन्छ। तिम्रो विवाह हुनै सक्दैन, तिमीलाई त तिमीले भनेको जस्तो केटी नै पाएको छैन, भनेको जस्तो केटा नै पाएको छैन, तिम्रो विवाह हुनै सक्दैन भन्छ। धेरै पटक अस्पतालमा जानुभयो, हस्पिटलले के रोग के रोग के रोग भन्छ। ओ म उत्साह दिन चाहन्छु, तपाईँसँग असफलताको इतिहास होला, तपाईँसँग रोग बिमारहरू निको नभएको इतिहास होला, तर सुन्नुहोस्, दोस्रो राजा 19 अध्यायको 35 पदमा लेखिएको छ, त्यस रात, अब हेर्नुहोस्, त्यो रात जब उफ्रियो नि सेनापति, के भयो? त्यस रात परमप्रभुको स्वर्गदूत निस्क्यो भनेको छ। तिनले असुरको छाउनीमा 1,85,000 सेनालाई मारे। त्यो असुरको राजा उफ्रिँदै थियो नि तिमीहरूलाई मार्छौ भनेको। एक रात एउटा स्वर्गदूतले कति अरे 1,85,000 मानिसहरूलाई सेनालाई त्यहाँ खत्तम पारिदियो। भोलिपल्ट बिहानै सबै राजा आहाबहरू के अरे सबै असुरको राजाहरू उठ्छ, सबै सोत्तर छ, लासै लास छ जता पनि, खै मेरो सेनाहरू? टाउकोमा हात राख्छ, ला भाग्छ, त्यहाँबाट भाग्छ। इजरायलीहरूले ताली बजाउँछ, परमेश्वरले एक रातमै इजरायलीहरूले विजय दिनुभयो। हालेलुया। विश्वास गर्नुहुन्छ तपाईँको रातहरू परिवर्तन हुनेवाला छ, तपाईँको समय हरेक समस्याहरू परिवर्तन। दुष्टले तपाईँलाई यति साह्रो जकडेको होला, दुःख दिएको होला, परिस्थिति ल्याएर एक रात परमेश्वरले जब स्वर्गदूत पठाउनुहुन्छ नि, तपाईँको समस्या कहाँदेखि कहाँ। हालेलुया। बाइबलले भन्छ सनहेरिब राजा चाहिँ लज्जित भएर आफ्नो देश भाग्यो भनेको छ। एउटा इतिहास थियो, उनीहरू कहिले पनि नभागेको, कहिले पनि नहारेको, तर एउटा इतिहास परमेश्वरसँग थियो, आफ्ना सन्तान आफ्ना प्रजाको सुरक्षाको लागि 1,85,000लाई मार्नको लागि एउटा स्वर्गदूत खटाइदिनु। तपाईँ र मसँग भएको स्वर्गदूत नै कति शक्तिशाली छ, बुझ्नुभयो? परमेश्वर त कुरै छोडिदिउँ, परमेश्वरको कुरै छोडिदियो। म यात्रामा जाँदाखेरि बाइकमा कति आउँछ, टिपर सिधै आउँछ, मलाई म आफै कति ठाउँमा जाकिन खोज्छु, मलाई यसरी समाइदिन्छ। तपाईँ विश्वास गर्नुहुन्छ? मेरो साथीलाई मैले एउटा कुरा भनेको, साथी छक्क पर्यो। म मोडमा जाँदाखेरि बाइक स्पिडमा छ, बाइकको टायर चाहिँ नालामा छ, म चाहिँ ठक्क बसिरहेको छु कसैले समाइदिएको जस्तै गरेर। म आफै छक्क परेँ, कसरी आइपुग्यो म यहाँ भन्छु। यदि त्यहाँ ठोकिएको भए नि बाइक पनि केही हुन्थेन, म पनि केही हुन्थेन। हालेलुया। सुरक्षा छ प्रियहरू, विश्वास गर्नुहोस्। आज हामी शैतानको दियाबलसलाई मात्रै, भूत प्रेतलाई मात्रै देख्छौँ, अब स्वर्गदूतलाई देख्न सुरु गर्नुहोस्। हालेलुया। एक एक स्वर्गदूतलाई खटाउनुहुन्छ। भजन सङ्ग्रह 91। त्यही कारणले गर्दाखेरि यहाँ के भएको छ? स्वर्गदूत खटाउनु भयो। तपाईँको समस्या समाधान गर्नको लागि नि नचिनेको व्यक्तिलाई पनि परमेश्वरले खटाउनुहुन्छ। विश्वास गर्नुहुन्छ? मेरो जीवनमा भएको छ। विश्वासी होइन, अन्य जातिलाई पनि परमेश्वरले चलाउन सक्नुहुन्छ। हालेलुया। मेरो जीवनमा छ, अन्य जाति आएर भनेको छ, सहायता गरेको छ हामीलाई गाह्रो पर्दा। म आफै छक्क पर्छु, नचिनेको मान्छे, नजानेको मान्छेले पनि परमेश्वरले चलाउन सक्नुहुन्छ तपाईँको समस्याबाट निकाल्नको लागि। हालेलुया। त्यही कारणले गर्दा म तपाईँलाई एउटा उत्साह दिन चाहन्छु। खै त तिमीलाई के भयो त? तिमीले चर्च गएर पनि विश्वास गरेर पनि तिम्रो परमेश्वरले तिमीलाई के गर्यो त? खै तपाईँको नजिकको मान्छेले भन्दैछ, कोही हुनुहुन्छ। अब हेर्नुहोस् परमेश्वरको कामलाई। आजको वचनलाई तपाईँले पक्रेर लिएर जानुहोस्। तपाईँको जीवनमा के कुरा तपाईँलाई चाहिएको छ परमेश्वरले त्यो दिनुहुन्छ। हालेलुया। यहाँ के भएको छ? जब तिनीहरू भागे नि, त्यो सेनापतिहरू भागे, अनि राजा पनि, अश्शूरको राजा पनि भागे, आफ्नो गाउँमा घरमा गएर लुकेर बसेको छ। परमेश्वरले त्यही रात स्वर्गदूतलाई मार भनेर मारिदिन सक्नुहुन्थ्यो, तर मार्नु भएन, जीवितै राख्नुभयो। किन थाहा छ? त्यसपछि तिनीहरूले के गरेको छ भन्दाखेरि आफ्नो सनहेरिब भन्ने राजा नै आफ्नै देशको मन्दिरमा गएर पूजा गर्दै गर्दा उनीहरूको देउतालाई ढोक्दै गर्दाखेरि त्यहीँ ठोत्रुकै भएको छ। त्यही पनि कसले भनेको, कसले मार्यो भन्दाखेरि उनीहरूकै आफ्नै सेनाहरूले आएर बाँकी भएको मानिसले आएर मारेको छ। कसैले मार्नु परेन। म तपाईँलाई के उत्साह दिन चाहन्छु भने तपाईँको जीवनमा नि जसले तपाईँलाई सताउँछ नि, जसले तपाईँलाई खाल्टो खनेर हाल्न लागेको छ नि, त्यसले नि तपाईँलाई तानेर निकाल्छ। हेर्नुहोस्, परमेश्वरले असम्भव परिस्थिति, तपाईँले बाइबल पढ्नुहोस् त, आफूले खनेको खाल्टोमा, हामीलाई पार्न खनेको खाल्टोमा उनीहरू आफै पर्छन्। म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ त कोही त हुनुहुन्छ तपाईँको जीवनमा त्यो कुराहरू खेदो गर्ने व्यक्तिहरू। मलाई थाहा छैन यो वचन किन दिनुभयो, मलाई एउटै कुरा थाहा छ, यसको मतलब तपाईँको विरुद्धमा लाग्ने व्यक्तिहरू छ, तपाईँलाई फसाउन खोज्ने, तपाईँलाई लडाउन खोज्ने, तपाईँलाई विभिन्न आरोपहरू लगाएर तपाईँलाई सतावट गर्न खोज्ने व्यक्तिहरू छ। तर नआत्तिनुहोस्, परमेश्वरले के गर्नुहुन्छ भने परमेश्वरले तपाईँलाई उनीहरूकै आँखाको अगाडि त्यो ठाउँमा, त्यो लेभलमा, त्यो आशिषित ठाउँमा राखेर देखाउनु हुनेछ। हालेलुया। राजालाई निन्दा गर्नेहरूको बिचमा हिजकिया राजालाई मार्न खेदो गर्ने व्यक्तिहरू नै उनीहरूकै आफू आफूमा युद्ध गरेर मरे। राजालाई मारिदियो, हिजकियाले केही गर्नु परेन, परमेश्वरले पनि केही गर्नु परेन। उत्साह दिन चाहन्छु, निराश नहुनुहोस्। तपाईँको खेदो गर्ने व्यक्तिहरूले नै आएर तपाईँहरूसँग माफी माग्नेछ यीशुको नाममा। हालेलुया। धेरै रेकर्ड छ, मैले धेरैजनाको अगमवाणी गरेको साँच्चै नै परमेश्वरले साँच्चै नै पुरा गर्नुपर्छ। पास्टर नभन्दै त्यो व्यक्ति आयो एक महिनापछि, उसले नै मसँग माफी माग्यो। हालेलुया। मार्छु काट्छु भनेको मान्छे, पख तँलाई घरबाट निस्कि भनेको मान्छे आएर घरमा आएर मार्न आएको होला भनेको त होइन रहेछ, माफी माग्न आएको। हालेलुया। हेर्नुहोस्, निन्दा सहने परमेश्वरको स्तुति गर्न नछोड्नुहोस्। निन्दा सहनुहोस्। हो, आजको दिन उसले घेर्ला, च्यालेन्ज दिला, तर भोलिको दिन परमेश्वर हामीलाई छुटकारा दिनुहुन्छ, आशिष दिनुहुन्छ, चङ्गाइ दिनुहुन्छ, छुटकारा दिनुहुन्छ। निन्दा सहने तर परमेश्वरको स्तुति गर्न नछोड्नुहोस्। बाइबलमा छ हन्ना जो चाहिँ बाँझी थियो, उसको सन्तान थिएन, पनिन्ना भन्ने उसको सौताले चाहिँ के गर्थ्यो, जहिले पनि यति साह्रो वचन लगाउँथ्यो, यति साह्रो वचनले प्रहार गर्थ्यो, मुटुमा लाग्थ्यो, उनी यति साह्रो पीडित हुन्थ्यो। उसै त आफ्नो गर्भ छैन, गर्भमा बच्चा छैन होइन, यति साह्रो हेप्थ्यो। निन्दा सहँदै सहँदा गर्दाखेरि खै तेरो परमेश्वर, तैँले प्रार्थना गर्छस्, खै तेरो बच्चा भनेर जहिले पनि वचनले प्रहार गर्थ्यो। हन्नाको हृदय छेडिन्थ्यो प्रियहरू। कहिले पनि परमेश्वरको स्तुति गर्न छोडिनन्। कसले? हन्नाले। हन्नाले हरेक वर्ष परमेश्वरको मन्दिरमा जान्थ्यो, हरेक समय परमेश्वरसँग उनी रुन्थिन्, परमेश्वरसँग प्रार्थना गर्थिन्।
मानसिक टर्चरको बिचमा पनि परमेश्वरले के गर्नु? परमेश्वरको स्तुति गर्नु। धेरै पटक हामीलाई टर्चर दिन्छ, श्रीमानले तपाईँलाई टर्चर दिन्छ होला, ए है, छोराछोरीले टर्चर दिन्छ होला, आफन्तहरूले टर्चर दिन्छ होला, है, श्रीमतीले टर्चर दिन्छ, विभिन्न व्यक्तिहरूले टर्चर दिन्छ होला, काम गर्ने ठाउँमा टर्चर दिन्छन् होला। तर हन्नाले के गरेकी छिन्? परमेश्वरको महिमा गरेको छन्, परमेश्वरको स्तुति गरेको छिन्। अनि त्यसपछि एकजना अगमवक्ता हन्नाको गर्भमा आयो। हालेलुया! शमूएल अगमवक्तालाई परमेश्वरले हन्नाको गर्भमा, हेर्नुहोस् त, पहिलो शमूएल 3:1 अनुसार परमेश्वर मानिससँग नबोल्नु भएको थुप्रै वर्ष भएको थियो। कुनै पनि एलीका छोराले यति ठुलो पाप गरे, मैले अस्ति नै पनि भने, परमेश्वर मानिससँग बोल्नै छोड्नु भएको थियो। के भयो? हन्नाको छोरा सामुएलसँग परमेश्वर बोल्न सुरु गर्नुभयो। हालेलुया! त्यो हन्ना जसलाई इन्कार गरेको थियो, तेरो केही पनि छैन, तेरो सन्तान छैन, त यस्तो, त बाँझी भनेर उसकै मानिसहरूले उसलाई यति साह्रो हेला गर्ने हन्नाको जीवनमा परमेश्वरले ठुलो आशिष लिएर आउनुभयो। हालेलुया! म तपाईँलाई उत्साह दिन चाहन्छु। बालक सामुएलले सानैबाट परमेश्वरको आवाज सुने। बाइबलमा हेर्नुहोस् त, पनिन्नाको सन्तानको कुनै पनि नाम छ? बाइबल पढ्नु छैन। तर हन्नाको सन्तानको सामुएलको नामबाट दुईटा पुस्तक छ, पहिलो सामुएल, दोस्रो सामुएल। हालेलुया! निन्दा सहनुहोस्, परमेश्वरले तपाईँलाई अझै माथि उठाउनुहुन्छ। अरूको भनाइ सहनुहोस्, परमेश्वरले अझै तपाईँलाई माथि आशिषित गराउनुहुन्छ। नआत्तिनुहोस्। हन्नालाई बिचरा धेरै गाह्रो भएको थियो कुरा सुन्दा सुन्दा, तर इतिहास साक्षी छ, हन्नाको सन्तानको इतिहास छ, सामुएल अगमवक्ता। अगाडि पनिन्नाको कुनै पनि सन्तान त्यहाँ उल्लेख छैन। म तपाईँलाई उत्साह दिन चाहन्छु, मानिसहरूले तपाईँको लागि तपाईँलाई जतिसुकै निन्दा गरून्, खै मलाई किन किन यो वचन प्रभुले मलाई दिनुभयो मलाई थाहा छैन। अनलाइनमा जतिजना हेर्नुहुँदैछ, आज यहाँ तपाईँजना जतिजना सुन्दै हुनुहुन्छ, परमेश्वरको स्तुति गर्न नछोड्नुहोस्, सङ्गति आउन नछोड्नुहोस्, प्रार्थना गर्न नछोड्नुहोस्। परमेश्वरले तपाईँको प्रार्थनाको उत्तर यति शक्तिशाली रूपमा दिँदै हुनुहुन्छ। तपाईँलाई निन्दा गर्नेहरू, तपाईँलाई वचन लगाउनेहरू, तपाईँको खेदो गर्नेहरू हेरेको हेरै हुनेछन्। हालेलुया! परमेश्वरले आज मलाई यस्तो भन्दै हुनुहुन्छ, तपाईँहरू कतिजनाको जीवनमा नि परमेश्वरले ठुलो तपाईँको लाजलाई हटाउँदै गइरहनु भएको छ। तपाईँलाई लाजमा पर्नु दिने हुनेछैन। अहिले तपाईँलाई यस्तो गाह्रो अवस्था, लाज, ओहो मलाई के होइन, नआत्तिनुहोस्। तपाईँको लाजलाई नै परमेश्वरले गवाईमा परिणत हटाइँदै गर्नुहुन्छ। अब परमेश्वरले तपाईँको जीवनको यस्तो समय ल्याउँदै हुनुहुन्छ, तपाईँको जीवनमा त्यो आशिषलाई मानिसहरूले, तपाईँले मात्र होइन अरू मानिसले पनि देख्नेछ। हालेलुया! म तपाईँलाई उत्साह दिन चाहन्छु, आजको दिन कोही व्यक्ति हुनुहुन्छ, तपाईँको जीवनमा धेरै पटक कस्तो थियो भन्दाखेरि केही समय अगाडिसम्म तपाईँको जीवन एकदमै आशिषित थियो है। म पोइन्ट गरेर बोल्दिनँ, म आँखा बन्द गरेर बोल्छु, फेरि पास्टरले मलाई भन्नु भने, तर हो तपाईँ नै हो। अहिले यी दिनहरूमा एक प्रकारको सुक्खापन, एक प्रकारको रित्तोपन, एक प्रकारको परमेश्वरसँग नजिक जान नसकेको अवस्थाहरू तपाईँले फेस गर्दै हुनुहुन्छ। अनि तपाईँले यस्तो पनि राख्दै हुनुहुन्छ कि त्यो दिनमा म यसरी गइरहेर प्रभुमा यसरी समर्पित भएर म परमेश्वरको महिमा गर्दै हिँड्थेँ, परमेश्वरको उपस्थितिमा हिँड्थेँ, आजको दिन किन ममा के कमी कमजोरी भइरहेको छ, म यति आत्मिक रूपमा म एकदमै रित्तो फिल गरिरहेको छु। सुन्नुहोस्, एलिया भन्ने अगमवक्ता नि, एलिया भन्ने अगमवक्ता बाइबलमा सुन्नुहोस्, मलाई परमेश्वरले त्यो कुरा देखाउनु भएको छ, मैले टिपेर ल्याएको छु। सुरुमा जब उजाड स्थानमा जब अब खडेरी पर्छ यो ठाउँमा, अब अनिकाल पर्छ भनेको बेलामा नि के भएको थियो भन्दाखेरि एलियालाई चाहिँ परमेश्वरले अनिकाल हुँदै गर्दाखेरि कागहरू पठाउनु भएको थियो। पक्षीहरू, सृष्टि गरिएको पक्षीलाई चाहिँ रोटी र मासु लगेर खसालिदिएको थियो। एउटा समय यस्तो आयो एलियाको जीवनमा, एलिया चाहिँ भाग्नु पर्यो, उजाड स्थान मरुभूमि हुने भाग्नु पर्यो। उसलाई रानी इजबेलले मार्नलाई सेनाहरू खटाए, मानिसहरू खटाए। त्यसपछि यति डराए कि त्यो इजबेलको डरले गर्दाखेरि एलिया, सुन्नुहोस् है, एलिया चाहिँ मरुभूमिमा लुकेर एउटा झाडीमुनि पोत्रोमुनि बसेर रुँदैछन्। के भनेको छन् भन्दाखेरि, मैले सबै भोगिसकेँ हे परमेश्वर, अब मलाई मृत्यु दिनुहोस्, म बाँच्न चाहन्न, मैले सबै देखिसकेँ, अब म मर्न चाहन्छु, मलाई मृत्यु दिनुहोस्, मेरो प्राण लिनुहोस् भनेर रुँदैछ एलिया। कहिलेकाहीँ तपाईँको जीवनमा पनि त्यस्तो हुन्छ, मैले देख्दैछु आत्मामा, तपाईँले कहिलेकाहीँ मृत्युको लागि प्रभुसँग भन्नु, यस्तो सहेर बस्नुभन्दा बरु मर्नु पाए हुन्थ्यो भन्ने मनमा आउँछ होला।
तपाईँको लागि यो प्रोफेटिक कुराहरू छ। एलियाले मलाई मृत्यु दिनुहोस्, मैले भोगिसकेँ भन्दै गर्दाखेरि के गर्नुभयो थाहा छ? परमेश्वरले स्वर्गदूत पठाउनु भएको छ। हालेलुया! स्वर्गदूत पठाउनु भएको छ। स्वर्गदूत एलिया उठ, अब खाऊ, खाएर तिमी त कहाँको लामो यात्रा गर्नुपर्छ, कहाँ तिमी यहाँ रोएर बसेको? दुईवटा एउटा दृश्य प्रभुले मलाई दिनुभयो। एउटा दृश्य थियो उजाड स्थानमा, उजाड भोकाएको बेलामा आकाशबाट काग आएर रोटी र मासु खसालिदिन्थ्यो। तर अहिले एउटा यस्तो दृश्य छ जहाँ चाहिँ मृत्युको लागि ऊ रोइरहेको छ। मलाई मृत्यु दिनुहोस् पऱ्यो, यस्तो भोगेर म कहाँ कति बाँचु, म कति सहनु, मैले कहाँ गएर म मेरो यो बोझ बिछाउनु। त्यति बेला परमेश्वरले स्वर्गदूतलाई पठाउनु भयो। म तपाईँलाई उत्साह दिन चाहन्छु, धेरै पटक एलियाको विश्वास बलियो हुँदा कागलाई पठाउनु भयो, एलियाको विश्वास कमजोर हुँदा स्वर्गदूत पठाउनु भयो। हालेलुया! तपाईँको जीवनमा के कुरा हुँदैन भन्छ परिस्थितिले, तपाईँलाई कस्तो उजाड स्थानमा लिएर जाँदैछ, नआत्तिनुहोस्, परमेश्वरले खटाउनुहुन्छ आफ्नो दूतहरूलाई। हालेलुया! म तपाईँलाई उत्साह दिन चाहन्छु। प्रभु येशू यर्दन नदी, कतिजनालाई यर्दन नदीमा बप्तिस्मा लिनुभयो? कतिजनालाई थाहा छ यर्दन नदी? सुन्नुभएको छ? प्रभु येशूले बप्तिस्मा लिनुभएको नदी हो कि? एलिया जब खुसी थिए काग आयो खुवायो, जब एलिया रुँदै थिए स्वर्गदूत आयो। तपाईँको जीवनमा त्यो मिराकलहरू आश्चर्य काम हुनेवाला छ। अनि यर्दन नदीमा येशू बप्तिस्मा लिँदै जानु हुँदाखेरि त्यो भौगोलिक स्थानमा प्रभुले मलाई देखाउनु भयो के त यर्दन नदी चाहिँ गहिरो ठाउँ रे, संसारको सबैभन्दा गहिरो ठाउँ, होचो ठाउँ, खाल्टो परेको ठाउँ के। त्यहाँ के आवाज आएको छ भन्दाखेरि मत्ती 3:17 तब स्वर्गबाट यो बाणी आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। संसारको सबैभन्दा खाल्टो ठाउँमा बप्तिस्मा लिँदै गर्नु हुँदाखेरि स्वर्गबाट आवाज आयो, यिनी मेरा प्रिय पुत्र हुन्। तपाईँलाई थाहा छ, केही समयपछि चेलाहरूलाई लिएर प्रभु डाँडामा उक्लनु भयो। मत्ती 17:5 पदमा लेखिएको छ, प्रभु येशूले पत्रुस, याकुब र तिनका भाइ यूहन्नालाई आफूसँग एउटा उच्च पहाडमाथि अलग्गै लैजानुभयो। बादलबाट एउटा आवाज आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु, यिनको कुरा सुन। सबैभन्दा खाडलमा हुँदाखेरि पनि परमेश्वरले त्यही आवाज प्रभुलाई दिनुभयो। सबैभन्दा उच्च डाँडामा हुँदाखेरि पनि प्रभुले त्यही आवाज दिनुभएको छ। धेरैपल्ट हाम्रो जीवन खाल्टोमा पुग्छ, धेरैपटक परिस्थितिले हामीलाई घेर्छ, धेरैपटक हामी होचिएको, हामी त्यागिएको, हामी दबिएको, हामीसँग कोही नभएको अवस्थामा हुन्छ। त्यति बेला पनि परमेश्वरले भन्नुहुन्छ, तिमीहरू चाहिँ मेरा छोराछोरी हौ, तिमीहरू मेरा छोराछोरी हौ। धेरै पटक हामी आशिषित ठाउँमा पुग्छौँ, धेरै ठाउँमा हामी अग्लो स्थानमा पुग्छौँ, अनि परमेश्वर त्यति बेला पनि भन्नुहुन्छ, यिनी मेरा छोराछोरी हुन्। हालेलुया। तपाईँ चाहे खाल्टोमा हुनुहोस्, चाहे डाँडामा, परमेश्वर तपाईँलाई आफ्नो सन्तानको रूपमा स्वीकार गरिसक्नु भएको छ। तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ। कसैले तपाईँलाई खाल्टामा राखिराख्न सक्दैन। बाइबलमा एउटा घटना छ, योसेफलाई आफ्नै दाजुभाइलाई खाल्टामा फाले, खाल्टामा खसाले, तर परमेश्वरले योसेफलाई त्यही खाल्टाबाट निकालेर मिश्र देशको सिंहासनमा राख्नुभयो। हालेलुया। खाडल हाम्रो जिन्दगीको अन्त्य होइन प्रियहरू, खाडल हाम्रो परमेश्वरको शक्तिशाली काम हुने ठाउँ हो। नआत्तिनुहोस्। तपाईँको रोग तपाईँलाई नष्ट गर्ने माध्यम होइन, रोग चाहिँ तपाईँलाई चङ्गाइ गर्ने एउटा गवाईको ठाउँ हो। हालेलुया। नानी बाहिर उभिँदै हुनुहुन्छ। उत्पत्ति 49 अध्यायमा, पल्टाउनु पर्दैन, म सुन्नुहोस् है। याकुबले मर्नु अघि आफ्नो छोराहरूलाई बोलाएका छन्। छोराहरूलाई बोलाएर के गरेको छ भन्दाखेरि लेआ र तिनको छोरी दिना र त्यसका कनानी स्त्रीहरूलाई भेट्नै जाँदाखेरि के भएको छ, याकुब छोराहरूले एउटा नराम्रो काम गरेको छ। के गरेको छ भन्दाखेरि चाहिँ त्यो इलाकामा हिब्बी हमरको छोरा सकेमले चाहिँ उनलाई देखेर समातेर के गरेको छ, जबरजस्ती बलात्कार गरेको छ। त्यसपछि आफ्नो छोरा सिमोन र लेबीले त्यो काम गरेको देखेर क्रोधमा आएर याकुबले के अरे आफ्नो छोरा सिमोन र लेबी क्रोधमा आफ्नो बहिनीलाई, आफ्नै बहिनी पर्दो रहेछ खास, त्यस्तो नराम्रो काम गरेको देखेर चाहिँ अनि त्यति मात्र होइन, मारेको पनि रहेछ। मानिसहरूलाई हत्या र हिंसा गरेको कारण याकुबले के गरेर आफ्नै छोराहरूलाई, सुन्नुहोस् है, आफ्नै छोराहरूलाई श्राप दिए, तिमीले यस्तो गर्नु नहुने थियो, तिमीहरू श्रापित हो। म तपाईँलाई अब त्यहाँ उत्साह के छ तपाईँलाई अझै नजिकबाट बुझ्नुहोस्, श्राप दिएर के भन्छ, म तिनीहरूलाई चाहिँ इजरायलमा तितर बितर पारिदिन्छु। आफ्नै छोराहरूलाई आफ्नो बाउले श्राप दियो, किनभने नराम्रो काम गर्यो, आफ्नो बहिनी पर्नेलाई उनीहरूले जबरजस्ती गरे। त्यसपछि सुन्नुहोस्, अनि त्यो लेबीको कुल चाहिँ, लेबीको सन्तान श्रापित भयो, नराम्रो काम गर्यो, बाउले श्राप दियो, श्रापित भयो। तर वर्षौँपछि लेबीकै श्रापित लेबीको वंशबाट एकजना व्यक्तिको जन्म भयो, मोशा। मोशाको जन्म भयो। अनि मोशाले जीवनभर परमेश्वरलाई मनपर्ने काम गरे, प्रेम देखाए, परमेश्वरले जे भन्छ त्यही कुरालाई पछ्याए मोशाले। जब इजरायलीहरूले सुनको बाछो बनाए, सुनलाई पुज्दै थिए, अनि परमेश्वरले चाहिँ रिसाएर इजरायलीहरूलाई मार्न खोज्नुभयो भनेको छ, भस्म पार्न खोज्नुभयो। अनि मोशा खडा भएर के भन्छन् भन्दाखेरि, हे परमेश्वर, इजरायलीहरूलाई नष्ट नगर्नुहोस्, बरु मलाई मार्नुहोस्, यिनीहरूलाई तपाईँले क्षमा दिनुहोस्, बरु तपाईँको जीवनको पुस्तकबाट मेरो नाम हटाइदिनुहोस्, तर यिनीहरूलाई नमारिदिनुहोस् भनेर रोएका छन्, बिन्ती गरेका छन् मोशाले परमेश्वरसँग। परिणाम के भएको थाहा छ? मोशाको त्यो गहिरो प्रेम र लेबीहरूको त्यो वंशलाई नै परमेश्वरले त्यो श्रापबाट मुक्त गरिदिनु भयो। हालेलुया। गन्ती 6 अध्यायको 22 देखि 27 हेर्नु भने लेबीको कुललाई परमेश्वरले आफ्नो पुजारीको घोषणा गर्नुभयो। हालेलुया। अनि मोशालाई परमप्रभुले के भन्नुभएको छ? हारुन र त्यसका छोराहरूलाई भन्, अब लेबीहरूलाई भन्, ती मानिसहरूलाई भन्, एउटा यस्तो आशिष छ, इजरायलीहरूलाई तिमीहरूले आशीर्वाद दिँदा यसो भन्नु, परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूको रक्षा गरून्, परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्, परमप्रभुले आफ्नो चेहरा तिमीमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति दिउन्। यसरी नै इजरायलीहरूमाथि मेरो नाम राख्नेछन् र म तिनीहरूलाई आशिष दिनेछु। हालेलुया। जसलाई श्रापित दिएर मार्न खोज्नुभयो, परमेश्वरले चाहिँ उसलाई आशिषित वंश बनाउनु भयो। लेबीको कुल, लेबीको वंश चाहिँ परमेश्वरको आराधना, परमेश्वरको मन्दिरमा पूजा गर्ने पुजारी भयो। धेरै पटक परिस्थितिले, गल्तीहरूले गर्दाखेरि हाम्रो जीवनमा कति कुराहरू आएको होला, तर म आज उत्साह दिन चाहन्छु, तपाईँको पापलाई परमेश्वरले कहिले पनि सम्झिराख्नुहुन्न। हालेलुया। परमेश्वरले तपाईँको माथि परेको हरेक श्रापलाई नै उल्टाइदिनुहुन्छ। धेरै पटक मैले प्रार्थना गर्दा, अहिले मैले वचन बोल्दै गर्दा कतिजनाको जीवनमा नि पिता पुर्खादेखिको श्रापको बन्धनहरूले गर्दाखेरि तपाईँहरूलाई जीवनमा कहिले पनि आशिष भएको छैन। तर आज परमेश्वरको त्यो शक्ति र सामर्थ्य त्यो श्रापलाई मेट्दैछ। हालेलुया। आज तपाईँ पनि परमेश्वरको परिवारको निम्ति एउटा आशिषको कारण बन्न सक्नुहुन्छ। तपाईँ आशिष हुने त अरूलाई आशिष बाँड्ने व्यक्ति बन्न सक्नुहुन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, आज निर्णय गर्नुहोस्, प्रभु म मेरो जीवनबाट तपाईँलाई सधैँभरि मोशाले जस्तै खुसी बनाउँछु। हालेलुया। त्यही कारणले गर्दा म उत्साह दिन चाहन्छु। अन्तिममा प्रियहरू, सबैजना आफ्नो स्थानबाट उठौँ, आफ्नो स्थानबाट उठौँ। आज मैले अगमवाणी वचन लिएर आएको छु। कति कुराहरू मैले देख्दै गर्दाखेरि मैले धेरै प्रार्थना गरेँ, मैले यति राम्रो मिठो वचन मैले तयार गर्दै थिएँ। परमेश्वरले भन्नुभयो, यो अगमवाणी कुरा, अगमवाणीको वचन तैँले आफ्नो मेरो छोराछोरीहरूलाई दिनु। तपाईँ कतिजना पहिलोपटक आउनुभएको होला हाम्रो मण्डलीमा, कतिजना आइराख्नु भएको होला, कतिजना नयाँ हुनुहुन्छ, मलाई थाहा छ। तपाईँ पहिलोपटक चर्चमा आउँदै हुनुहुन्छ, प्रभुको आत्माले मलाई देखाउँदै हुनुहुन्छ। आँखा बन्द गरौँ सबैजना एकछिन। हालेलुया। तपाईँ नयाँ हुनुहुन्छ, मैले देख्दैछु तपाईँको परिवारमा, तपाईँको जीवनमा थुप्रै कुराहरू तपाईँले भोग्दै हुनुहुन्छ यी दिनहरूमा। तपाईँले मलाई पहिलोपटक देख्नुभएको हो, मैले तपाईँलाई पहिलोपटक देख्दैछु। तर तपाईँ जब त्यो ढोकाबाट भित्र छिर्नुभयो, तपाईँ परमेश्वरको उपस्थितिभित्र हुनुहुन्छ, जसले तपाईँलाई आमाको गर्भमा रचना गर्नुभयो, सृष्टि गर्नुभयो। त्यो परमेश्वरलाई तपाईँको भूत, वर्तमान, भविष्य सबै थाहा छ। तपाईँको आँसुहरू थाहा छ, तपाईँको हारहरू, तपाईँको दुःखहरू, तपाईँको परिवारभित्र भएको हरेक समस्याहरू, तपाईँको वेदना, चोटहरू एक एक उहाँलाई थाहा छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, येशूलाई विश्वास गर्नुहोस्। परमेश्वरले तपाईँको त्यो बोझलाई बोक्न चाहनुहुन्छ। येशूले भन्नुभयो, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ म तिमीलाई विश्राम दिनेछु। तपाईँलाई प्रभुले बोलाउँदै हुनुहुन्छ। तपाईँले मलाई पहिलोपटक देख्नुभएको, मैले पनि तपाईँलाई पहिलोपटक देख्दैछु। तपाईँलाई विश्वास त लाग्छ यी दिनहरूमा, तर कति कुराहरू बाधा छ तपाईँलाई।
तर आज तपाईँले प्रभुलाई भन्नुहोस्, प्रभु आजको दिन म तपाईँको सन्तान भएर जिउने छु यीशुको नाउँमा। त्यो बाधालाई परमेश्वरले हटाउँदै हुनुहुन्छ। हालेलुया। तपाईँको कतिजनाको जीवन, कतिजनालाई राति निन्द्रा लाग्दैन, तपाईँ सुत्न सक्नुहुन्न। मध्यरात भन्ने एउटा शब्द प्रभुले देखाउनु भयो र यतिखेर मैले मध्यरातको विषयमा प्रभुले मलाई एउटा वचनको खण्ड पनि हिजो बेलुका मलाई देखाउनु भयो। तपाईँ त्यो व्यक्ति हुनुहुन्छ जसलाई चाहिँ राति भएपछि यति गाह्रो हुन्छ, उकुस मुकुस हुन्छ, समस्या हुन्छ, बिरामी भएको जस्तो, जिउ भारी भएको जस्तो, मनमा अनेक कुराहरू खेलिरहने, निराश हुने, अशान्ति हुने, जीवनलाई एकदमै एकदमै निराशको अवस्थामा तपाईँ राति तपाईँले पाउनुहुन्छ मध्यरात। एक समय प्रेरित 16 अध्यायमा एउटा घटना घटेको छ। मध्यरातमा जब पावल र सिलास जेलखानाभित्र थिए, उनीहरूले सुसमाचार सुनाएको आरोपमा जेलखानामा हालिएको थियो। अनि त्यति बेला उनीहरूले चाहिँ परमेश्वरको भजन गाउँदै प्रार्थना गर्दै अनि कैदीहरूले चाहिँ त्यो सुनिरहेको थियो। अचानक के भयो, त्यो मध्यरातमा चाहिँ त्यहाँ भुइँचालो गयो, जालखानाको जग हल्लियो, सबै ढोकाहरू खोलेको, सबैका साङ्लाहरू चुडिए। अनि त्यो रात चाहिँ मध्यरात थियो। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँको रात निराशामा आँसुमा बित्दै होला, रोएर बित्दै होला, तर आज म तपाईँको लागि अगमवाणी बोल्न चाहन्छु। तपाईँको लागि त्यो मध्यरात थियो होला, संसारको लागि तपाईँको लागि त्यो अन्त्य थियो होला, तर परमेश्वरको लागि त्यो मध्यरात अब सुरुवात छ, सुरुवात थियो। तपाईँलाई परमेश्वरले नयाँ बिहानीमा डोर्याउँदै हुनुहुन्छ। ओ पावल र सिलासको जीवनमा त्यही बन्धन थियो। परमेश्वरले तपाईँलाई मध्यरातमा, दुष्टले तपाईँलाई दुःख दिन्छ भने अब त्यो मध्यरातले परमेश्वरले बिहानीमा बदल्दै हुनुहुन्छ, बिहानीमा बदल्दै हुनुहुन्छ। सायद तपाईँको रोग बिमारले तपाईँलाई भित्री खोरमा थुनेको जस्तो महसुस भएको होला। पारिवारिक समस्या बोझको कारणले तपाईँ रातभरि ओछ्यानमा सुत्न सक्नु, त्यो बन्धनले तपाईँको खुट्टामा साङ्ला बाँधेको जस्तो गरेको होला। तर म उत्साह दिन चाहन्छु, अगमवाणी बोल्न चाहन्छु, त्यो बन्धनहरू, त्यो साङ्लाहरू बाँचिँदैछ येशूको नाउँमा। तपाईँको मध्यरातलाई उज्यालोमा परिणत गर्ने परमेश्वर ओ, तपाईँको मध्यरात तपाईँको कथाको अन्त्य होइन प्रियहरू। त्यो मध्यरात तपाईँको लागि गवाई बन्नेछ येशूको नाउँमा। त्यो अँध्यारो समय हटेर गएको छ, अब परमेश्वरले तपाईँको जीवनमा उज्यालो बिहान ल्याउँदै हुनुहुन्छ। Hallelujah, thank you Holy Spirit. ओ प्रभु धन्यवाद परमेश्वर पिता। Hallelujah, hallelujah, thank you Jesus. अझै पनि तपाईँ कोही व्यक्ति हुनुहुन्छ, तपाईँको मनमा दोमन छ, कति कुराहरू विदेश जाउँ कि अथवा केही गरौँ कि भन्ने, नआत्तिनुहोस्। ऋणहरूले तपाईँको आर्थिक उन्नतिलाई रोकेको छ होला, तर त्यो बन्धन आज यीशुको नाउँमा तोडिँदैछ, यीशुको नाउँमा। हालेलुया। दियाबलसले तपाईँको परिवारमा अशान्ति ल्याएको होला, तर त्यो दुष्टको साङ्ला चुँडिँदैछ यीशुको नाउँमा। प्रेरित 16:26 पदमा जेलभित्र भएका सबै कैदीका साङ्लाहरू चुडिए भनेको छ। पावल र सिलासको मात्र होइन, सबैको साङ्ला चुडिएका छन्। अब तपाईँको जीवनभित्र भएको तपाईँको विश्वासको कारणले तपाईँको परिवारमा भएको बन्धन चुडिँदैछ, तपाईँको विश्वासको कारणले तपाईँको परिवारमा भएको समस्याहरू चुडिँदैछ येशूको नाउँमा। अब त्यो जग हलिँदैछ। Thank you Holy Spirit. तपाईँको प्रार्थनाको कारण अरूले पनि अब छुटकारा पाउनेछन्। तपाईँको प्रार्थनाको कारण अरूले चङ्गाई पाउँदैछन्। तपाईँको विश्वासको कारण अरूले आशिष पाउनेछन्। Thank you Holy Spirit. प्रभु धन्यवाद, प्रभु धन्यवाद भन्छु यो समयको लागि। यो छोराछोरीहरू जतिजना आज त्यो बोझ, समस्या, पीर, चिन्ता लिएर आउनुभएको थियो, जतिजना अनलाइन मार्फत यो कुरा हेर्दै हुनुहुन्छ, त्यो छुटकाराको घोषणा गर्दछु in the name of Jesus. मनमा आउने अशान्तिहरू, दुष्टको हरेक युक्तिहरूलाई क्यान्सल गर्छु। धन्यवाद। आजको दिन यो वचन रोपिएको होस्, यो वचन फलेको होस्, यो वचनले उहाँहरूको जीवनमा शक्तिशाली काम गरेको होस्। प्रभु धन्यवाद परमेश्वर सबै कुराका लागि येशू प्रभुको नाउँमा ताली बजाएर हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। आमेन, आमेन।